दर्शकवृन्द, चितवन खैरहनीमा बाढीको वितण्डा, पुल भत्कियो, दर्जनौं घरहरू डुबानमा, सयौं बिघाको धान नोक्सान। दर्शकवृन्द, पूर्वी चितवनको ग्यास उद्योगमा बाढी, सयौं सिलिन्डरहरू बगाएर खोलामा तारिँदै बगेको छ। पूर्वी चितवनको नयाँ पर्सा र पुराना पर्साको दर्जनौं घर तथा पसलहरू डुबानमा परेका छन्। मार्गबाट झन्डै 2 किलोमिटर भित्र उत्तरतर्फको लदरी खोलाले पुलको बीच भागबाटै भाँचिएको छ। निर्माणाधीन शीत भण्डार परिसरमा क्षति पुगेको छ। खैरहनी एक बहेरीका 32 घर परिवारलाई कायर खोला बस्तीमा पस्न लागेपछि स्थानान्तरण गरिएको छ। भर्खर रोपाइँ भएका सयौं बिघा खेती नोक्सान भएका छन्। शाहीचोक, गौचरण लगायतका क्षेत्रमा पनि बाढी पसेको छ। खैरहनी नगरपालिका वार्ड नम्बर 1 बेल्सीमा रहेको बाबा ग्यास उद्योगमा पसेको बाढीले सिलिन्डरहरू बगाएको छ। कायर खोलाले उद्योगमा रहेका ग्यासहरूका सिलिन्डरहरूलाई बगाएर लगेको छ। उद्योगका निर्देशक विमल कालाखेतीले धेरै सिलिन्डरहरू बगाएको बताएका छन्। उद्योगमा 10 देखि 15 हजारसम्म सिलिन्डर रहेको कालाखेतीको भनाइ छ। के कति सिलिन्डर बगायो र अरू नोक्सान के कति भयो भन्ने बारे यकिन भइसकेको छैन। तर निरन्तर परेको झरीले पूर्वी चितवनमा विटण्डा नै मचाएको छ। पूर्वी चितवनको खैरहनीसँगै रत्ननगर, राप्ती र कालिका नगरपालिका बाढीले प्रभावित पारेका छन्। दर्शकबिन, निरन्तरको वर्षाका कारण पूर्वी चितवनको पम्फा खोलामा आएको बाढीका कारण राप्तीका 150 धुरी घर विस्थापित भएका छन्। इलाका प्रहरी कार्यालय भण्डाराका अनुसार राप्ती नगरपालिका वार्ड नम्बर 7-8 का भवानीपुर, सुन्दर बस्ती र खुरखुरे लगायत क्षेत्रका बस्तीमा खोला पस्दा ती परिवार विस्थापित भएका हुन्। बाढीको जोखिममा रहेका उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। त्यहाँ रहेका 400 जनालाई सुरक्षित ठाउँमा सारिएको हो। त्यस्तै बुढी राप्तीबाट आएको बाढीले डुबान गर्दा 20 परिवार विस्थापित भएका छन्। इलाका प्रहरी कार्यालय टाँडीका अनुसार रत्ननगर नगरपालिका 8 रमाइलो डाँडामा बाढी पस्दा 20 घर 100 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको हो। सौरामा बाढी पस्यो, होटलहरू डुबानमा। चितवनको रत्ननगर नगरपालिका स्थित सौराहा क्षेत्रमा बाढी पसेको छ। लगातारको वर्षाले पूर्वी चितवनका नदीहरूमा आएको बाढी पर्यटकीय नगरी सौराहामा पसेको छ। बुढी राप्ती र राप्ती नदीमा आएको बाढी सौराहा क्षेत्रमा पसेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले जानकारी दिए। बाढीले रिभर साइड नजिकका होटल तथा रेस्टुरेन्टहरू डुबानमा पारेका छन्। बाढी बढ्दो क्रममा रहेकोले थप क्षेत्र डुबानमा पर्न सक्ने खतिवड़ाले बताए। नदीमा आएको बाढी जमिनको सतहभन्दा 1 फिट माथिसम्म पुगिसकेको छ। सौराहामा बाढी पस्न थालेपछि होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले सामान सुरक्षित स्थानमा सार्न थालेका छन्। लगातार वर्षा हुन थालेपछि व्यवसायीहरू होटल तथा रेस्टुरेन्टका सामानहरू सुरक्षित स्थानमा सार्न आग्रह गरिएको खतिवड़ाले बताए। उनका अनुसार अधिकांश व्यवसायीहरूले सामान सुरक्षित स्थानमा सारिसकेका छन्। बाँकी केही व्यवसायीहरूले अहिले सामान सारिरहेका छन्।